नमस्ते दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी जनस्वास्थ्यको एउटा महत्त्वपूर्ण विषय छ मृगौला रोग, यसबारे चर्चा गर्न गइरहेका छौँ। मृगौला रोग र यसको उपचार पद्धति, डायलिसिस लगायत प्रत्यारोपणको विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। यसबाहेक मानव अङ्ग राष्ट्रिय प्रत्यारोपण केन्द्र छ, जुन शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भन्छौँ हामी, जुन भक्तपुरमा अवस्थित छ, त्यसका चुनौती र योजनाहरूबारे पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, डाक्टर पुकारसँग आउन चाहे। हालसालैको एउटा समाचारबाट चाहिँ कार्यक्रमलाई सुरुवात गर्न चाहेँ मैले। 81 वर्षको हजुरबाले चाहिँ आफ्नो नातिनीलाई होइन अङ्गदान गरेर, मृगौला दान गरेर चाहिँ बचाउनु भएको थियो भनौँ न होइन। अनि यहाँहरूले चाहिँ त्यसमा प्रत्यारोपण गरेर सकुशल डिस्चार्ज गर्नुभएको थियो अस्पतालबाट।
संसारमा 81 वर्षको चाहे पुरुष होस् या महिला होस्, अङ्गदाता हुनु, त्यो संयोग मिल्नु, सबै कुराले उपयुक्त हुनु भनेको अत्यन्तै दुर्लभ कुरा हो र त्यो चाहिँ नेपालमा सम्भव भएको छ, प्रत्यारोपण केन्द्रमा सम्भव भएको छ।
हजुर
सफलताका साथ सकुशल डिस्चार्ज हुनुभएको र अहिले पनि उहाँहरू सकुशल हुनुहुन्छ, हाम्रो फलोअपमा हुनुहुन्छ।
हजुर हजुर, यसरी हेर्ने हो भने त एकातर्फ त जसले अङ्गदान गर्दै हुनुहुन्छ होइन, म्याचिङ गर्नुपर्ने अवस्था भनेको त उमेरको हद 81 वर्षले दिनुभएको छ होइन, भनेपछि त्यो उमेरसम्म पनि अङ्गदान चाहिँ गर्न सकिने रहेछ भन्नु पऱ्यो होइन।
हजुर, एकदम राम्रो सन्देश गएको छ।
हजुर, अनि अर्कोतर्फ चाहिँ हेर्ने हो भने चाहिँ हाम्रै नेपालमै होइन र विशेष गरी भक्तपुर अस्पतालमा यो पनि सम्भव भइरहेको छ प्रत्यारोपण गर्न होइन, के भन्न चाहनुहुन्छ?
यो चाहिँ मैले अघि नै भने नि, अत्यन्तै दुर्लभ काम भएको छ।
हजुर
अब 60 वर्षको अलिकति पछिल्लो अवस्थामा धेरैजसो अङ्गहरू अलिकति काम पुरा काम गरेको छ कि छैन आदि शङ्काहरू हुन्छ।
हजुर
काम हामी जाँच गर्दाखेरि पनि अब पूर्ण रूपमा काम गर्न नसकेको भए त्यो अङ्ग झिकेर पनि काम लागेन आदि इत्यादि प्राविधिक कुराहरू छ। भनेपछि हामीले साधारणतया 60 हाराहारीको अङ्गदाता पायौँ भने हामीलाई त्यसलाई एउटा सुरक्षित मान्छौँ। 70 भनेपछि त हुँदैन नै भन्छौँ।
हजुर
तर 81 वर्षको बाजेले दिन्छु भनेर आउनु भएर त्यसको उहाँको एकदमै जुन उत्साह थियो, जुन किसिमको डेडिकेसन थियो नि त्यसलाई, अनि उहाँ फिजिकल्ली पनि फिट भएको हुनाले हामीले जाँचहरू गरेर हेऱ्यौँ, उहाँको मृगौला दुइटै राम्रो थियो।
हजुर
त्यसैले एउटा मृगौला दियो भने केही फरक पर्दैन भनेर हामीले सबै जाँचबाट निधो गऱ्यौँ। हामी टिममा छलफल गऱ्यौँ र परिवारलाई पनि भन्यो यति उमेरमा त एकदमै कम हुन्छ, ल गर्ने भए गरौँ भन्ने भयो। साँच्चै नै काम भयो सफलतापूर्वक। एउटा संसारमै एउटा दुर्लभ इतिहास चाहिँ भएको छ यो।
हजुर, कस्तो छ अहिले अस्पतालको चाप, यो डायलिसिस गराउनेको अर्थात् यो अङ्ग प्रत्यारोपणको लागि पर्खाइमा बस्नेहरूको चाप कस्तो छ अहिले?
अत्यन्तै चाप छ, त्यो कुरा गरेर साध्य छैन। अहिलेसम्मको हाम्रो कस्तो रह्यो, सङ्ख्या कस्तो रह्यो भने 1233 जनाको मृगौला प्रत्यारोपण गऱ्यौँ, 23 जनाको कलेजो प्रत्यारोपण गऱ्यौँ। देशको करिब 2/3 भन्दा बढी 70% जति हामी देशको प्रत्यारोपण गर्ने काम गर्छौँ होइन।
हजुर
तर त्यहाँको पूर्वाधारमा कुनै वृद्धि भएको छैन। त्यो भवन पनि हाम्रो होइन, हाम्रो एक इन्च पनि आफ्नो भवन छैन।
हजुर
भनेपछि अब माग फेरि वर्षको 3000 मृगौला प्रत्यारोपण गर्नुपर्ने छ, 1000 कलेजो प्रत्यारोपण गर्नुपर्ने छ।
हजुर
हाम्रो केन्द्रले करिब 200 जनाको मृगौला प्रत्यारोपण गर्छ। यो वर्ष हामीले 13 जनाको कलेजो प्रत्यारोपण गऱ्यौँ। भनेपछि माग र आपूर्तिमा ठुलो खाडल छ र यो केन्द्र एक्लैले धान्न सक्ने कुरै छैन।
हजुर। डाक्टर सुमित, जस्तै मृगौला रोगको आज हामीले चर्चा गरिरहँदाखेरि सामान्य रूपमा हामीले मृगौला रोगलाई चाहिँ कसरी बुझ्दा चाहिँ सहज होला होइन, के भन्न चाहनुहुन्छ?
मृगौला रोग भनेको चाहिँ एउटा अब साइलेन्ट किलर, पहिला नथपाइकन खराब हुने बिमारीलाई पनि चिनिन्छ है। मृगौला भनेपछि मान्छेलाई एक्कासी डर पनि आउँछ, ए मेरो मृगौला खराब भइहाल्यो कि भनेर, त्यही भएर मान्छे डराउँछ पनि धेरै नै मृगौलाको।
हजुर
तर मृगौलाको रोगलाई चाहिँ बचाउनलाई सक्यो भने चाहिँ हामीले यो डरबाट बच्न पनि सकिन्छ। अब मृगौला रोग लाग्ने भनेको दीर्घकालीन बिमारीहरू हो, जस्तो मधुमेहहरू भयो, उच्च रक्तचापहरू भयो, खराब खानपानहरू भयो, विभिन्न तरिकाको पेनकिलरहरू भयो, स्टोन डिजिजहरूलाई राम्रोसित ट्रिट नगरेर या इलाज नगरेर भएको हो।
हजुर
त्यही भएर यसलाई बचाउन सक्यो भने चाहिँ त्यो एकदम राम्रो हुनसक्छ।
हजुर, जस्तै यसको लक्षणहरू पनि देखा पर्छ, हुन त साइलेन्ट किलर भनिसक्नु भएको छ होइन, लक्षण देखा परेको अवस्थामा चाहिँ कस्तो लक्षण हुन्छ?
हजुर हजुर। अब कस्तो छ भने यसमा लक्षण देख्नलाई एक्कासी मृगौला अलिअलि खराब भयो भने चाहिँ लक्षण नदेख्न पनि सकिन्छ। मृगौलालाई लक्षण देखाउनलाई आधा मृगौला खराब भइसक्यो भने मात्रै लक्षण देखाउन सक्छ। त्यसमा अलिकति मृगौला ब्लडबाट देखाउन सकिन्छ एउटा लक्षण, अर्को चाहिँ आफ्नो जिउमा हुने खराबीहरूबाट निक्लिने लक्षणहरू हुन्छ।
जस्तो कि अब एउटा चाहिँ सिम्पल ब्लडमा चाहिँ युरिया क्रिएटिन भन्ने तत्त्वहरू चाहिँ बढ्यो भने चाहिँ ए मृगौलाको समस्या भयो, तर उसलाई केही पनि समस्या भए नहुन पनि सक्छ।
हजुर।
कतिको चाहिँ मृगौला खराबै भइसके हुने अवस्थामा पनि उनीहरू मजाले हिँडेर म डाक्टर साहब एकदमै ठिक भएको मान्छे, यस्तो हुनै नपर्ने भनेर उनीहरू नै आफै अचम्मित हुन्छन्।
हजुर।
त्यस्तै गरेर हाम्रो पिसाबमा फिजहरू जाने, प्रोटिनहरू निक्लिने भयो भने पनि त्यो पनि एउटा सङ्केत हो। तर त्यो सङ्केतहरू चाहिँ हामीले जाँच गऱ्यो भने पत्ता लाग्ने हो नि। त्यो अरू जिउमा आउने तत्त्व सङ्केतहरू चाहिँ एकदमै ढिला भइसकेको हुन्छ, जस्तो उल्टीहरू आउने, कमजोरी हुने, हात जिउ खुट्टाहरू सुन्निने, श्वास आउने, थोरै हिँड्दाखेरि पनि कमजोरी हुने, त्यस्तो लक्षण।
हजुर।
उच्च रक्तचाप, अब जस्तो यङ मान्छेहरू जुन मान्छेहरू चाहिँ अगाडि उमेरमै उनीहरूलाई उच्च रक्तचाप हुन्छ, सबभन्दा मुख्य कारण नै मृगौला रोगै हामी पहिचान गर्छौँ।
हजुर।
त्यसमा चाहिँ हामीले ब्लड प्रेसर भयो भने, सानो उमेरमा ब्लड प्रेसर भयो भने यो के कारणले भएको छ भनेर खोतलिहाल्नुपर्छ। त्यसमा चाहिँ धेरै कारण चाहिँ मृगौला रोगबाटै नै भएको हुन्छ।
हजुर।
जस्तो विदेशमा गएको मान्छेहरू त म्यान पावरमा गएको मान्छेहरू, जुन बाहिर काम गर्न गएको मान्छेहरू त यङ मान्छेहरू हुन्छ नि, त्यस्तै मान्छेहरू चाहिँ हामीलाई फेरि यहाँ फर्केर आउँदाखेरि चाहिँ उनीहरू त्यहाँबाट फर्काइदिन्छ कतिजनालाई।
हजुर।
त्यसमा चाहिँ मृगौला भएको पत्तै हुँदैन। तर अलिअलि ब्लड प्रेसर थियो म डाक्टर साहब मलाई, तर अरू रिपोर्टहरू सबै नर्मल थियो, त्यही भएर म गएँ, तर हेर्दाखेरि आउँदाखेरि त मृगौला खराब भइसक्यो। त्यस्तो मान्छेहरूलाई हामीले पछि पहिचान गर्नु पर्यो होइन, अनि त्यही भएर अनि थाहा हुन्छ।
हजुर। डाक्टर पुकार, जस्तै मृगौला फेल भएको अवस्थामा चाहिँ पहिलो उपचार भनौँ न, उपचार पद्धतिमा चाहिँ डायलिसिस नै हो होइन?
डायलाइसिस र प्रत्यारोपण दुइटै हो।
हजुर हजुर
डायलाइसिस प्रत्यारोपण चाहिँ धेरै फरक कुरा हो।
हजुर।
तर
जस्तै हाम्रो देशको अहिले कन्टेक्सको कुरा गर्ने हो भने त बढी मात्रामा त डायलिसिस नै भइरहेको छ होइन? अङ्ग प्रत्यारोपण गर्नको लागि फेरि अङ्गदाताहरू पाउनुपर्ने अवस्था छ होइन? डायलिसिसको अवस्था चाहिँ के छ त अस्पतालबाट?
डायलाइसिस हामीले
त्यहाँको शून्यमा छ त्यहाँ कुर्नेहरूको सङ्ख्या डायलिसिसलाई?
होइन 500 जनाभन्दा बढी कुरेको छ हाम्रो केन्द्रमा छ 500 जना।
अझै कुरिराख्नु भएको छ डायलिसिसलाई पनि?
डायलाइसिस 500 जना कुरेको छ, प्रत्यारोपणलाई पनि 500 जनै कुरेको छ।
हजुर।
मस्तिष्क मृत्युबाट हुने मृगौला प्रत्यारोपणको लागि त 800-900 जना कुरेको छ। यो अवस्था हो। डायलाइसिस चाहिँ तुलनात्मक रूपले यो मेसिनले गर्ने काम भयो होइन। यसले चाहिँ प्रत्यारोपण नभएसम्म बिरामीले बचाउन पनि काम लाग्यो। तर यो भ्रम चाहिँ कहिले पनि हामीले राख्नु हुँदैन। प्रत्यारोपण र डायलाइसिसको तुलनै गर्नु हुँदैन भन्छु म।
हजुर हजुर।
प्रत्यारोपण गरेपछि स्वस्थ व्यक्ति पाइयो समाजले, परिवारले, राष्ट्र होइन राष्ट्रले, उत्पादनशील नागरिक पायो, कसैको लागि भार भएन र उसले आफ्नो जीवनस्तर, खानपिन, रहनसहन सबै कुरामा ऊ आफै आत्मनिर्भर भएर हामी स्वस्थ व्यक्ति छ र हिँड्न पाउँछ, त्यो भनेको प्रत्यारोपण हो। जबकि डायलिसिसमा बस्दाखेरि त उही मेसिनमा जोडेर बस्ने, हप्ताको 2-3 पटक,
हजुर। जीवनलाई लम्बाउन सकियो डायलिसिसले, गुणस्तरीय जीवनयापनको लागि चाहिँ प्रत्यारोपण नै आवश्यकता पर्यो।
गुणस्तर त हुँदै भएन।
हजुर।
खर्चको हिसाबले पनि धेरै 2 वर्ष डायलिसिसको पैसाले प्रत्यारोपण गर्न पुग्छ। त्यसै राज्यको हिसाबले त्यो पनि आजीवन डायलिसिस गर्ने, कति हजारलाई गर्ने, त्यो सधैँभरि भार भयो राष्ट्रलाई।
फ्री भनिएको छ होइन? हजुर, नेपाल सरकारले। हजुर।
हाम्रो मेसिन बाहिरबाट आउँछ, त्यसमा लाग्ने भयो त्यो उपभोग्य सामग्रीहरू बाहिर विदेशबाट आउँछ, सबै कुरा बाहिरबाट आउँछ। त्यस्तो कुरामा हामी विदेशमा निर्भर भएर अनि राष्ट्रको स्रोत चाहिँ सबै रित्याउने कि प्रत्यारोपण गरेर सक्षम योग्य उत्पादनशील नागरिक बनाउने र परिवारलाई पनि एउटा उत्पादनशील र सक्षम नागरिक भयो भने परिवारलाई पनि सजिलो भयो भने उसको पछि लाग्नु परेन, बिरामीसँग हस्पिटल जान आउनु परेन।
हजुर।
धेरै कुराले चाहिँ प्रत्यारोपण अगाडि बढ्नुपर्ने हो। तर त्यो हिसाबले भन्दा डायलाइसिस चाहिँ अगाडि बढेको कुरा छ।
हजुर।
अनि डायलाइसिस चाहिँ अहिले प्रत्यारोपणको जनशक्ति प्रशस्त मात्रामा उत्पादन गर्न बाँकी छ एउटा कुरा। अर्को कुरा भौतिक पूर्वाधार पनि भन्ने बित्तिकै नहोला, तर त्यसो भन्दैमा जुन गतिमा डायलाइसिस अगाडि बढेको छ नि त्यो गतिमा भन्दा प्रत्यारोपणलाई प्राथमिकता दिएको भए आज देशभरि करिब 100वटा केन्द्रमा डायलाइसिस हुन्छ।
हजुर।
हाम्रै केन्द्रले डायलाइसिस विस्तारमा नेपाल सरकारले सघाउँदै आएको छ। 1000 जनाभन्दा बढी तालिम दिएर देशको सबै भागमा हामीले पठाएका छौँ।
हजुर।
तर प्रत्यारोपण पनि अब 7वटा प्रदेशमा हामीले फिजाउने भनेर लागेको, बल्ल 2टा प्रदेशमा सुरु भयो, पोखरा र सुर्खेतमा, भने अरू प्रदेशमा गर्न बाँकी छ। भनेपछि दुईटाको सन्तुलन हेर्दाखेरि अहिले डायलाइसिसमा धेरैजना आश्रित भए।
हजुर।
प्रदेश सरकारले पनि डायलाइसिस भनेपछि अलिकति बजेट छुट्याइदियो, मेसिन किनिदियो।
हजुर। तर त्यो पनि नपाउने अवस्थामा चाहिँ छ।
अनि
फेरि प्रदेशतिर हेर्ने हो भने चाहिँ डायलिसिस मेसिन पनि पर्खाइमा बस्नुभएको छ धेरै बिरामीहरू, जस्तै यहाँले भन्नुभयो नि यहाँ 500 जना छन् भने जस्तो।
यस्तो छ, मैले अब विगतको करिब 15-16 वर्षदेखि तथ्याङ्क हेर्दैछु। म चाहिँ यसमा बेलायतबाट फर्केदेखि नै मृगौला फेल भएका रोगीहरू त्यो बेलामा विश्व स्वास्थ्य सङ्गठनले 90% भन्दा बढी मृगौला फेल भएको रोगीहरू केही महिनामा मर्छ भनेर उसको अध्ययनले देखाएको थियो।
हजुर हजुर। हजुर।
किनभने डायलाइसिस पनि थिएन, प्रत्यारोपण थिएन।
दुई चारवटा मेसिन वीर हस्पिटलमा, एक दुईवटा मेसिन अरू केन्द्रको हस्पिटलमा र काठमाडौँ बाहिर त छँदै थिएन भने त्यो अवस्थामा सबै नै मर्नु पर्थ्यो।
हजुर।
त्यो मेसिनमा दुई चारवटा मेसिनमा जसले आफ्नो मौका पाउँछ उनीहरू पनि धान्न सक्दैन थियो, घर खेत ब्याङ्क ब्यालेन्स सकेर उनीहरू पनि जानु।
हजुर।
अहिले नेपाल सरकारले डायलिसिस निःशुल्क गरिदिएको छ, प्रत्यारोपण निःशुल्क गरिदिएको छ, त्यसले गर्दाखेरि बाँच्न पाएको छ।
हजुर।
यो मैले 15-16 वर्षको यता कुरा गरेँ।
हजुर।
पहिला मर्नु पर्थ्यो भने अहिले चाहिँ हाम्रो केन्द्रको हामी मूल्याङ्कन गरेर हेऱ्यौँ, प्रत्यारोपण गरेकाहरू 98% बाँचिरहेका छन् हामी कहाँ, भने डायलिसिसमा बस्नेहरू 95% बाँचिरहेका छन्।
हजुर। हजुर।
यो कुरा चाहिँ बारम्बार हामी छलफलमा आएको छ। 180 डिग्रीको हामीले एउटा सफलता हासिल गरेका छौँ, -90बाट +90मा छ हामीहरू।
हजुर।
भनेपछि अब यसलाई चाहिँ देशभरि अझ व्यापक स्तरमा वृद्धि गर्ने, यसको क्यापासिटीलाई बिल्डअप गर्ने चाँडै गर्नुपर्छ। प्रत्यारोपणै मुख्य कुरा हो। डायलिसिसमा हामीले अब जति ध्यान दिनुपर्ने हो त्योभन्दा बढी प्रत्यारोपण ध्यान दिनुपर्छ भन्छु म चाहिँ।
डायलिसिसको प्रविधि के हो हैन, किन गरिन्छ भन्ने कुराहरू चाहिँ सोध्नु भएको छ।
हजुर हजुर हजुर।
यसमा पनि प्रश्न पारिदिनु न, डायलिसिसको प्रविधि के हो हैन, विधि के हो?
यसमा हजुर मृगौला फेल भएपछि दुई किसिमले मृगौला, एउटा चाहिँ एक्कासी मृगौला फेल हुने जुन चाहिँ रिभर्सिबल कज हुने हो, पछि गएर मृगौलाले आफै काम गर्ने, त्यस्तो पद्धति भयो भने अहिलेलाई चाहिँ मृगौलाले काम गरेन, जस्तो अब इन्फेक्सनहरू भयो या एक्कासी एकदम रक्तस्रावहरू भयो या ब्लड प्रेसर एकदम लो भयो, मुटुको समस्याहरू भयो, कलेजोको समस्याहरू भयो, यो रिभर्सिबल कज भन्छ नि, त्यसलाई चाहिँ ठिक पार्न सकिने, ग्लोमेरुलोनेफ्राइटिसहरू भयो, यिनीहरूमा चाहिँ अहिलेलाई तत्काललाई चाहिँ डायलिसिस चाहियो या मृगौलाको काम गरिदिने बाटो चाहियो।
हजुर। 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 हजुर।
अर्को चाहिँ दीर्घकालीन मृगौला खराबी, जस्तो दीर्घकालीन मृगौला खराबी भनेपछि त अब यो रिभर्सिबल हुँदैन, यो अब वापस आउँदैन, अब चाहिँ हामीले मृगौलाको अर्को रूप चाहियो भनेपछि त्यसलाई चाहिँ डायलिसिससँग उ गरी के अरे लिने हो। अब एक्कासी खराब भएको मृगौलालाई चाहिँ हामीले डायलिसिसै गर्नु पर्यो, किनकि त्यो त पछि फर्केर आउँछ नि त डायलिसिस होइन।
हजुर।
त्यो अब कन्टिन्युस रेनल रिप्लेसमेन्ट थेरापी भनौँ या इन्टरमिडिएट हेमोडायलाइसिस भनौँ, त्यो प्रविधिहरू छ। जस्तो अब दीर्घकालीन मृगौलाको समस्या भएको छ भने उसलाई सबभन्दा राम्रो चाहिँ प्रत्यारोपणै हो।
हजुर।
त्यो डायलाइसिस भनेको एज अ ब्रिजिङ थेरापी भनेको चाहिँ एउटाबाट अर्कोमा जानलाई टाइम लाग्छ नि, अब मृगौला दाता चाहियो। अब जस्तो दाता चाहिँ हामीले अहिले चाहिँ दाताको आकारहरू बढाएको छौँ, एउटा रिलेटिभ्स बढायौँ, अर्को चाहिँ पियर एक्सचेन्ज भनेर
हजुर।
दुई परिवारबाट साटासाट गर्ने बनायौँ, अर्को चाहिँ मस्तिष्क मृत्यु, त्यो चाहिँ अहिले पनि हाम्रो अहिले कमै छ, किनकि हाम्रो अवेरनेस या यो जनमानसमा अवेरनेसै बढेको छैन, कतिलाई थाहा नै छैन त्यसको बारेमा।
हजुर। हजुर।
त्यसलाई हामीले प्राथमिकता दियो भने त हामीले त्यो दाता नभए पनि मस्तिष्क मृत्युबाट त निकालेर दिन सकिन्छ नि।
हो।
अब मृगौला खराबी भएर दीर्घकालीन मृगौला खराब भएको छ भने चाहिँ उसलाई इलाज भनेको चाहिँ प्रत्यारोपण नै हो।
हजुर।
प्रविधिहरूमा चाहिँ एउटा चाहिँ कन्टिन्युस हेमोडायलिसिस भनेर रगतबाट फिल्टर गर्ने पद्धति छ, त्यो चाहिँ इन्टरमिडिएट पनि हुन्छ, कन्टिन्युस पनि हुन्छ, लामो समय तरिकाले गर्ने। अर्को पेटबाट गर्ने डायलाइसिस भन्छौँ, जसलाई चाहिँ पेरिटोनियल डायलाइसिस, यसमा मेसिनहरूको खर्च त लाग्दैन, एउटा पाइप मात्रै हालिदिने हो, त्यो घरमै बसेर गर्न, त्यसलाई इन्धन सिन्धन केही पनि चाहिँदैन, मेसिन यो इलेक्ट्रिसिटीहरू पनि चाहिँदैन।
हजुर। हजुर।
दुर्गममा गएर पनि त्यो अहिले नेपाल सरकारले 3टा प्याकेट या 4वटा प्याकेट चाहिँ हरेक दिन चाहिँ सहुलियतमा दिनै भएको छ, त्यो पनि युज गर्न सकिन्छ। यो दुईवटा चाहिँ पद्धति चाहिँ डायलाइसिसको पद्धति हो। पहिलाको अनुसारले त विकसित धेरै भएको छ, यो डायलाइजरदेखि लिएर ट्युबिङहरूदेखि लिएर मेसिनहरूदेखि लिएर धेरै नै विकसित भएको छ, तैपनि यसलाई प्रत्यारोपणलाई चाहिँ जित्न सक्दैन दीर्घकालीन बिमारीमा चाहिँ।
हजुर। हजुर, डाक्टर सुमितले पनि भनिराख्नु भएको छ, यहाँले पनि भनिसक्नुभयो प्रत्यारोपणको विकल्प छैन भनेर। त्यो मस्तिष्क मृत्युबाट भएको अङ्गदाताहरूको सङ्ख्या चाहिँ जति हुनुपर्ने हो त्यो भइएन। कार्यक्रम लाँदाखेरि चाहिँ कस्तो कार्यक्रमहरू लगिराख्नु भएको छ? जस्तै मस्तिष्क मृत्युकै कुरा गर्ने हो भने पनि अस्पतालसँग समन्वय गरेर के कस्तो कार्यक्रमहरू लगिराख्नु भएको छ?
अब प्रत्यारोपणको कल्पना पनि गर्न सकिँदैन अङ्गदाता छैन भने, कुनै कुरै भएन अघि।
हजुर। हजुर।
त्यसैले हामीले पहिला संस्था स्थापना गर्दाखेरि संस्थाको विधानमै हामीले प्रत्यारोपण केन्द्र भए पनि यसको मुख्य उद्देश्य र उसको क्रियाकलापमा चाहिँ अङ्गदान सम्बन्धी कार्यक्रम, प्रमोसनल कार्यक्रमहरू राख्ने, यसमा चाहिँ विभिन्न खालको स्थानीय स्तरमा अब कार्यशाला गोष्ठीहरूदेखि लिएर अन्तर्क्रिया कार्यक्रमदेखि लिएर अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय स्तरको सम्मेलनहरूसम्म गर्ने हाम्रो विधानमै छ। र त्यो अनुसार हामी प्रत्येक वर्ष करिब 40-50वटा हामी प्रोग्राम गर्छौँ।
हजुर।
हजुर, योसँग सम्बन्धित रहेर।
गर्छौँ। यो अङ्गदान सम्बन्धी हामी करिब 50वटा जति प्रत्येक वर्ष प्रोग्राम गर्छौँ।
हजुर हजुर।
त्यसमा चाहिँ स्थानीय स्तरको विभिन्न हस्पिटलहरूसँग सहकार्य गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्नेदेखि लिएर प्रदेश स्तरमा गएर प्रदेशको विभिन्न ठाउँमा गएर त्यहाँ पनि हाम्रो आफ्नो गतिविधि एक्टिभिटी उहाँहरूले बुझाउने, अङ्गदान भने के हो, त्यसको नियम कानुन के छ र त्यसबाट चाहिँ के फाइदा भएको छ आदि इत्यादिहरू हामी त्यहाँको सरकारवालाहरू जस्तो प्रशासनिक कर्मचारीहरू भयो, पुलिस प्रशासन भयो, त्यसै गरेर क्लबका प्रतिनिधिहरू भयो, नेताहरू, राजनीतिज्ञहरू त भइ नै हाल्यो, कलाकारहरू, विभिन्न खालको समाजका विभिन्न किसिमका व्यक्तित्वहरूलाई बोलाएर हामीहरू एकपछि अर्को यो कार्यक्रम गर्दै गएका छौँ।
हजुर
तर यो मस्तिष्क मृत्यु सम्बन्धी प्रत्यारोपण ऐन आएको 8 वर्ष भयो।
हजुर
8 वर्ष हुँदाखेरि अहिलेसम्म हामीले जम्मा 5 जना अङ्गदाताबाट 10 जनाको मृगौला र 3 जनाको कलेजो प्रत्यारोपण गरेका छौँ। वर्षमा करिब 1000 जनाको मस्तिष्क मृत्यु हुन्छ हाम्रो देशमा, हाम्रो अनुमान त्यस्तो छ। वर्षको 1000 मस्तिष्क मृत्यु हुने 8 वर्षमा 8000 मस्तिष्क मृत्यु हुनुपर्ने अनुमान भएको ठाउँमा होइन, 8000बाट 64,000 अङ्ग आउनुपर्ने, यो गुणा हेर्दै जाने हो भने हामीले 5 जनाबाट 10वटा मृगौला र 3वटा कलेजो गऱ्यो भनेको समुद्रमा एक थोपा जस्तो मात्रै काम भएको छ।
हजुर हजुर हजुर
एउटा कुरा सकारात्मक पक्ष सुरुवात भएको छ, त्यसलाई हामीले राम्रोसँग लिनुपर्छ।
हजुर हजुर
तर अब त यसलाई वृद्धि गर्नुपर्ने, यो सङ्ख्यात्मक हिसाबले यसलाई उपलब्धिमूलक गर्नु पर्यो, सबैको पहुँचभित्र पुर्याउनु पर्यो।
हजुर हजुर। किन कमी चाहिँ किन भइरहेको छ जस्तो लाग्छ डाक्टर साहब, जबकि कार्यक्रमहरू पनि आयोजना गरिराख्नु भएको छ यहाँले?
राम्रो प्रश्न सोध्नुभयो। हामीले गरेको अन्तर्क्रिया कार्यक्रम, विभिन्न जनचेतनामूलक कार्यक्रमबाट अझ पनि जनसाधारणमा चाहिने जति सन्देश पुगेको छैन भन्ने मलाई महसुस भएको छ भने कतिपय चिकित्साकर्मीहरू, हाम्रै साथीहरू पनि यो काम गर्न अझ आत्मविश्वास नभएको, यो के हो के हो फेरि भन्ने खालको, र अर्को कुरा चाहिँ फेरि कानुनी झमेला आयो भने फेरि के गर्ने, अलिकति यसमा चाहिँ उहाँहरू त्यति नखुलेको मैले हाम्रो चिकित्साकर्मीमा पनि त्यस्तो पाएको छु भने जनसाधारणमा त ब्रेन डेथ सम्बन्धी उहाँहरू कतै भइहाल्यो भने कुनै हस्पिटलमा हाम्रो टोली गएर त्यहाँ गएर हामी परामर्श थाल्छौँ।
हजुर हजुर हजुर
अनि परामर्श गरेपछि परिवारले सुरु सुन्छ सुन्छ सुन्छ, अनि अलि छोरा आउँछ, अनि भान्जा आउँछ, को आउँछ भन्दा भन्दा विभिन्न मान्छे, एकजना मान्छेले भनेर पुगेन, दुईजनाले भनेर पुगेन, सबै मान्छेहरू जम्मा हुँदा हुँदा अनि कुन चाहिँले फेरि ए नदिने भनिदिएपछि अनि नदिने माहौल बढी भइरहेको छ अहिलेसम्म।
हजुर हजुर।
त्यसैले हामीले जनचेतना नै मुख्य यसको काम हो। त्यसको राम्रो अभियान नभइकन यो काम सफल होला जस्तो मलाई लाग्दैन।
प्रत्यारोपणै एकदम उत्तम उपाय हो भनेर कुरा गरिरहँदाखेरि फेरि त्यसमा पनि धेरै चुनौती र समस्याहरू डाक्टर पुकारले पनि यहाँ राखिसक्नु भएको छ होइन।
हजुर हजुर
यसको विकल्प पनि छैन, प्रत्यारोपणको विकल्प पनि छैन। तर त्यो बिचमा अवधिमा पनि यहाँले भन्नुभयो नि डायलिसिस र प्रत्यारोपणको बिचमा चाहिँ एउटा अवधिको काम गर्छ यसले चाहिँ होइन, टाइम लम्बाउने काम गर्छ भनिरहँदाखेरि नि डायलिसिस गरिरहेको अवस्थामा चाहिँ मृगौला रोगीहरूको जीवनयापन चाहिँ कस्तो हुनसक्छ?
हजुर हजुर हजुर। होइन,
कि पूर्ण रूपमा रोगी नै अर्थात् बेडमै बस्नुपर्ने अवस्था आउँछ कि के हुन्छ?
डायलाइसिस हप्तामा 2 चोटिदेखि 3 चोटि नै गर्नुपर्छ। 4-4 घन्टाको सेसन हुन्छ। राम्रोसित गऱ्यो भने मान्छेले आफ्नो क्रियाकलापहरू चाहिँ गर्न सक्छन्। त्यस्तै एकदमै सिरियसै भएर बस्नुपर्ने त होइन, उनीहरूले पनि आफ्नो कामहरू गर्न सक्छन्।
हजुर
अलिकति कमजोरी चाहिँ महसुस हुन्छ, तर प्रत्यारोपणभन्दा यसमा चाहिँ जीविकोपार्जनहरू या लाइफस्टाइलहरू चाहिँ त्यति अलिकति कम चाहिँ कमै, तुलनात्मक त कमै हुन्छ। तर डायलिसिसमा बसे पनि उहाँहरूले राम्रोसित खानपानलाई परहेज गरेर बस्नुभएको छ, पानीलाई परहेज गरेर बस्नुभएको छ, टाइममा औषधिहरू लिइरहनु भएको छ, यो खुन बढाउनेहरू औषधि टाइममा हेरिरहनु भएको छ, जचाएर हेरिरहनु भएको छ।
हजुर।
त्यस्तो मान्छेहरू चाहिँ एकदमै राम्रो गर्नुभएको छ।
के कारणले डाक्टर साहब यो मृगौला रोगीहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढिरहेको चाहिँ रहनसहन जीवनशैलीको पनि असर छ कि के कारणले हुनसक्छ?
हजुर, जीवनशैली। हजुर, अब जस्तो नन कम्युनिकेबल डिजिज मृगौला मात्रै होइन, अरू नन कम्युनिकेबल डिजिजहरू पनि विश्वभरि बढ्दै नै गइरहेको छ।
हजुर
अब मृगौलामा हुने कारण, मृगौलामा खराब गर्ने कारणहरूलाई हामीले निकालेर हेऱ्यो भने अहिले विश्वव्यापी रूपमा अलिकति रहनसहन खानपिनमै ध्यान दिएर खराबी भएको कारणले उच्च रक्तचापहरू देखियो, मोटोपनहरू देखियो, मधुमेहहरू देखियो। यिनीहरू बिमारी बढेको कारणले मृगौलालाई यही बिमारीले प्रत्यक्ष असर गर्ने भएको भएर मृगौला रोगीहरू पनि विभिन्न देखिएको छन्। अरू यो बिमारी बाहेक हाम्रो ग्लोमेरुलोनेफ्राइटिसहरू भयो, भास्कुलाइटिसहरू भयो, त्यस्तो बिमारीहरू पनि साइड बाई साइड मृगौलाकै आफ्नै बिमारीहरू पनि त्यो धेरै पहिचान पनि भइरहेको छ अनि इलाज पनि भइरहेको छ तिनीहरूको।
हजुर
अनि त्यो तरिकाले अलिकति इलाजमा चाहिँ अलिकति सुधार चाहिँ भएको छ। त्यो कारणले या डायग्नोसिसहरू पनि अलिकति चाँडो भयो।
हजुर।
मृगौलाको समस्या पहिला पहिलाको मान्छेहरू चाहिँ अब एक्कासी खराब भयो या एक्कासी मृत्यु भयो भने के कारणले मृत्यु भयो भने थाहा नै नपाउने यो स्थिति थियो।
हजुर।
अहिले त अब यो के कारण भइरहेको छ, ब्लड प्रेसर थियो कि मधुमेह थियो कि उच्च रक्तचाप यो मृगौलाको समस्या थियो, त्यो पहिचान पनि धेरै भइरहेको छ। त्यही भएर टाइम टाइममा वर्षमा एकचोटि चाहिँ मृगौलाको जाँच कसरी जाँच गर्ने भन्यो भने एउटा चाहिँ रक्तचाप कस्तो छ, ब्लड प्रेसर कस्तो छ, सुगर कस्तो छ आफ्नो, अनि पिसाबको जाँच, अनि एउटा अल्ट्रासाउन्ड भिडियो एक्सरे जो मृगौलामा स्थिति कस्तो छ, स्टोनहरू त छैन, अरू केही समस्या त देखिरहेको छैन, पछि गएर त्यसले खराब त गर्दैन, या अनि रगतमा चाहिँ युरिया क्रिएटिन मात्रै हेऱ्यो भने मृगौला आफ्नो स्थिति कस्तो छ भनेर पहिले पहिचान हुन्छ।
हजुर।
अनि पहिला यस्तो पहिचान भयो भने हामीले अहिले आउँदाखेरि एक्कासी खराब भएको हो कि पहिलादेखि अलिअलि समस्या भएको हो, त्यसलाई चाहिँ बिचमा चाहिँ औषधि मूलहरू गरेर त 5 वर्षमा खराब हुने मृगौला चाहिँ हामीले 10 वर्ष या 15 वर्षसम्म टिकाएर राख्न सक्छौँ नि, उसलाई डायलिसिस पनि चाहिँदैन, उसलाई ट्रान्सप्लान्टेसन चाहिँदैन। त्यही भएर prevention is better than केयरै हो अहिलेसम्मको यो उमा। यसलाई नै हेरचाह गऱ्यो भने हामीले यो मृगौला रोगीहरू चाहिँ अलिक कम गराउन सक्छौँ।
डाक्टर पुकार कुशल प्रशासक लगायत प्रत्यारोपण विज्ञ पनि हुनुहुन्छ यहाँ। यहाँले भनिसक्नु बेलायतबाट फर्केर आएपछिको यहाँको सम्पूर्ण समय नै यसमा खर्चिएको छ होइन, मृगौला रोग सम्बन्धीको उपचार र प्रत्यारोपणमा खर्चिएको छ। पक्कै पनि सुरुवातमा जुन प्रत्यारोपण गरियो र त्यो अहिले जुन गरिराख्नु भएको छ त्यसमा पनि परिवर्तन आएको छ होला होइन। जनशक्तिको कुरा गर्दा पनि केही न केही मात्रामा वृद्धि भएको छ होला। यहाँले जहिले पनि विभिन्न फोरममा हामीले भनेका सुनेका छौँ, जस्तै स्पेस भएन अस्पताललाई, किनभने चाप बढ्दै गयो होइन, स्पेस भएन भन्ने कुराहरू पनि गरिराख्नु भएको छ र विभिन्न प्रदेशमा गएर टिम लिएर गएर पनि यहाँले प्रत्यारोपण गरेका समाचारहरू हामीले सुनेका छौँ होइन। के कस्तो चुनौती छ यहाँलाई अहिले होइन, र कस्तो योजना लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ त यहाँ?
राम्रो पक्ष चाहिँ के छ भने हामीले गरेको काम, हाम्रो टिम, प्रत्यारोपण केन्द्रका कर्मचारीहरू एकदमै धेरै नै डेडिकेटेड मैले पाएको छु। किनभने विदेशमा जस्तै उहाँहरू सार्वजनिक बिदा एकदमै न्यूनतम वर्षको 13 दिन सार्वजनिक बिदा लिएर अधिकांश समय उहाँहरू रात दिन अहोरात्र खटेर काम गरिराख्नु भएको छ र सानो टिम भएकोले सबैसँग सबैको समन्वय राम्रो भएको हुनाले काम गर्न सजिलो पनि भएको छ र त्यो अनुसार रिजल्ट पनि एकदमै राम्रो, 99% भन्दा बढी सफल भएर घर गएका छन् हाम्रो मृगौला रोगीहरू।
हजुर हजुर हजुर
कलेजो पनि 90% भन्दा बढी सफल भएर गएका छन् होइन। यो हुँदाहुँदै त्यो केन्द्रको चाहिँ भौतिक पूर्वाधार छ नि, त्यहाँभित्रको जुन औजार उपकरण सामग्रीहरू छ अत्यन्तै राम्रो, बेलायत अमेरिकामा जस्तै छ भने हाम्रो आफ्नै एक इन्च भवन पनि छैन। फेरि हामीले 12 वर्ष अगाडि जहाँ सुरु गरेका थियौँ भक्तपुर जिल्लाको अस्पतालको भवनमा, त्यही नै छौँ।
हजुर
हामीले त्यसमा कुनै वृद्धि गर्न सकेनौँ, भएको करिडोर बाटाघाटा सबै हामी बारेर पनि अहिले काम चलाइरहेका छौँ र नेपाल सरकारले बारम्बार हाम्रो कुरा सुनिदिएको पनि छ।
हजुर हजुर।
तर
जस्तै एक दशक भएको वार्षिक उत्सव मनाइरहँदा पनि त यो त अनाउन्स भएको थियो नि, यहाँहरूले कतै जग्गा पाइराख्नु भएको छ भन्ने कुरा के भइरहेछ त्यसमा?
थियो जग्गा पाउने भनेर हामीले धेरैचोटि थाहा पाएका छौँ, सुनेका छौँ, तर एक्चुअली राम्रो हाम्रो लागि उपयुक्त जग्गाहरू कुरा भएको 2-3 ठाउँमा, तर अहिलेसम्म हात परेको छैन।
हजुर
त्यसैले अहिले जुन हामीले देशको 2/3 भन्दा बढी प्रत्यारोपण गर्नुपर्ने हाम्रो अहिले अवस्था छ, त्यसमा हामी अझ बढाउन चाहन्छौँ।
हजुर
देशको मागको धेरै आपूर्ति यहीँबाट होस् र यो केन्द्रको भौतिक पूर्वाधार जुन सरकारको लागि धेरै ठुलो कुरा होइन जस्तो लाग्छ, यो 500 बेडको अस्पताल बनाइदिने र सँगसँगै भौतिक पूर्वाधारसँग हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान, मैले त्यो पनि कुरा जोडेँ किन भन्दाखेरि हामीले सातवटै प्रदेशमा सेवा विस्तार गर्नको लागि हाम्रो जनशक्तिहरू उत्पादन गर्नु पर्यो। त्यो कहाँ हुनसक्छ त, जहाँ काम हुन्छ त्यहाँ नै जनशक्ति उत्पादन हुन्छ।
हजुर
त्यसैले सबैभन्दा उपयुक्त केन्द्र चाहिँ त्यही भक्तपुरको ट्रान्सप्लान्ट सेन्टरै हो। त्यसैले स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेर सरकारले घोषणा गरे पनि 2-3 वर्ष भइसक्यो, अहिलेसम्म काम अगाडि बढेको छैन।
हजुर
यो दुईवटा कुरा, एउटा कुरा हाम्रो क्षमता विस्तार गर्ने 500 बेडको आफ्नै भवन बनाउने, दोस्रो कुरा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनु पायो भने मलाई लाग्छ हामीले देशको अधिकांश प्रत्यारोपण चाहिँ यो केन्द्रले आफू विभिन्न प्रदेश मार्फत पनि गर्न सक्छ, एउटा कुरा।
हजुर हजुर
अर्को कुरा चाहिँ देशको अरबौँ रुपियाँ अहिले नै बचाएको छ, अझ यसको विस्तार भयो भने हामीले खरबौँ रुपियाँ देशको बचाउन सक्छौँ। यो सबै कुराहरू हामी सरकारलाई, सम्पूर्ण अब राजनीतिज्ञ, हाम्रो कर्मचारी तन्त्र लगायत सबलाई हामी भनिरहेका छौँ, तर उहाँहरूले फोन गर्नुहुन्छ, मेरो बिरामीको चाँडै प्रत्यारोपण गराइदियो भन्नुहुन्छ, तर खै त भवन भन्यो भने हामी मिलाउला भन्नुहुन्छ।
हजुर हजुर
ढिलो भइसक्यो भन्छु। अब त कर्मचारीहरू पनि त्यसले गर्दाखेरि अलि अस्थिरता, यसको आफ्नो भवन छैन, अब एकाडेमी पनि छैन भनेपछि भविष्य पनि के हो यसको, अलि अन्यल जस्तो त्यो खालको वातावरण भयो भने मनोबल पनि गिर्दै जान्छ नि है।
हजुर
त्यसैले अहिलेसम्म संस्थाले एकदमै केही गर्ने कोसिस गरेको छ, तर अब सरकारले यसलाई ध्यान दिन ढिलो हुन्छ जस्तो लाग्छ मलाई।
हवस् त, स्टुडियोमा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
नमस्ते। हवस्।
दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले मृगौला रोग र शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको चुनौती र योजनाबारे चर्चा गर्ने प्रयास गर्यौँ। हवस् त, यसै अनुरोधका साथ म पनि आज्ञा चाहन्छु। नमस्ते।